मा हार्दिक स्वागत छ। कार्यक्रम लुकेका खबर अन्तर्गत आज हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 1 को बेलौती खर्क भन्ने गाउँमा आइपुगेका छौँ। हामीले आज यो गाउँको खास गरेर बसाइसराईदेखि लिएर यहाँको अवस्था अत्यन्तै बसाइसराईले रित्तिएको अवस्था देखियो गाउँ। पहिलाको बसाइ पुराना जो नयाँ पुराना घरहरू अहिले चाहिँ एकदम मानिस बस्न छोडिसकेपछि रित्तिएका छन् र गाउँका अहिले गाउँको समस्या के छ त, हामीले यसै गाउँका केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। हामीले यति बेला मजुरे विश्वकर्मा हुनुहुन्छ एकजना बुवा, उहाँसँग पहिला कुराकानी गर्नेछौँ गाउँको अवस्था र समस्याको बारेमा। बुवा नमस्कार। हजुर।
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर।
अहिले कति वर्ष हुनुभयो हजुर?
म 69 वर्षको
भनेपछि तपाईँ 69 वर्ष हुनुभयो।
69 वर्ष
हुनुभयो। अनि के छ यहाँ गाउँ त रित्तिएछ, पुरै गाउँमा मान्छे बसेको देखिएन।
रित्तियो हेर्नु, जङ्गल बनो।
हजुर।
अब यहाँ म आएदेखि त अझै केही नोक्सान भएन। मैले जम्मै जङ्गल पुङ्गल जम्मै फाँडेँ।
हजुर।
बुटा बाटी गाँजे भएका जहाँ बाघ बाघ बस्थ्यो, सेल यिनी जङ्गली जनावर बस्ने चिजको मैले पुरै फाँड्दाखेरि अहिले मङ्सिरबाट यता अझै कसैको केही नोक्सान भएको छैन।
हजुर। भनेपछि तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो?
म इन्डिया थिएँ।
इन्डिया कति वर्ष बस्नुभयो?
म लगभग 50-55 वर्ष बसेँ।
50 वर्ष 55 वर्ष।
11 वर्ष हो निक्लेको हो।
हजुर। अनि उहाँ के काम गर्नुभयो? अहिले चाहिँ फेरि नेपाल फर्किसक्नु भएछ, गाउँमा आउनुभएछ।
अब गाउँको अब यो जन्मे ठाउँ माया लाग्ने।
माया लाग्यो। हजुर हजुर। माया लाएर गाउँमा फर्किनुभयो। उहाँ चाहिँ अहिले तपाईँ उहाँ छोडेर घर परिवारसहित आउनु भएको छ।
हजुर।
हो। अनि के छ, किन गाउँमै नि फर्किनुभयो यसरी यत्रो वर्ष भन्नाले परदेशमा बसेर पनि केले तपाईँलाई चाहिँ गाउँमा आउन प्रेरित गर्यो? अहिले त मान्छे बसाइँ सराई गरेर गाउँभन्दा बाहिर गइरहेको अवस्था।
तराईमा पनि छ, बुटवलमा पनि छ।
हजुर।
तर जाने मलाई यो गाउँ छोड्दा सबैले छोडेर हिँडे।
हजुर।
हिँड्दाखेरि मलाई जाने यहाँ बहुत नराम्रो लाग्यो।
हजुर।
म बसे पनि अगर दुई चारजना मेरो साथमा जाने दुई चारजना मान्छे बस्ने, मलाई जाने सुविस्ता के चाहियो?
हजुर। हजुर।
पहिले त बिजुलीको न कसै मर्छन् कि भन्ने डर छ।
भन्नाले यहाँ बिजुली त आएसी जोड्नुभयो होला नि?
नै, मैले यो घरमा आउने जाने म गरिरहन्थेँ।
हजुर हजुर।
छोरा बुहारी पनि बसिरहन्थे। अहिले 1.5-2 वर्षसम्म यो बन्द थियो।
हजुर हजुर।
यहाँ 10, 8, 9 भरि घाँस निकालेको यही आँगनमा र यही ठिकामा।
भन्नाले फोहोर जम भएको थियो, हजुर।
पुरा जङ्गल। अब यिनी यहाँ हुँदी देख्न नसक्ने, यत्नै बाटो जाने बाघको बाटो थियो।
हजुर हजुर।
यही उसको मौसमको बुट्टाको कोखाबाट।
हजुर।
माथिबाट बाटो बनाएको।
हजुर। भनेपछि अहिले चाहिँ यहाँ चाहिँ तपाईँ भारतबाट फर्किएर सरसफाइ गरेर बस्ती बसालेर अहिले चाहिँ बसिरहनु भएको छ।
हजुर।
अनि चाहिँ के छ समस्या, के छन्, किन मान्छे यसरी गइरहे, भोलि फर्केलान् कि नफर्केलान् गाउँबाट गएका मान्छेहरू, के होला तपाईँको?
यो असली जाने लालचले हो यो यति गराएको।
हजुर।
ठुलो कुरो हामीले यही जान्छ, देख्ने लालच जान्छ मरेपछि।
हो। हजुर।
नै भने आफ्नो सच्चा मनले बस्ने हो भने आफ्नो बाउको छाला कोरेर बस, खेतीबारी गर, सरकारसित जाने कमी भएको यहाँबाट यस्तो गरौँ, यहाँबाट यस्तो गरौँ भन्ने सोच्न पर्छ।
हजुर।
हाम्रो जिजु बाजेको पालाको हो यो।
हो।
आज मैले यति अंश बिक्न मैले देखेको छैन, दिएको छैन।
हजुर। भनेपछि तपाईँले जे जस्तो भए पनि आफ्नो पुर्खाको सम्पत्तिमा आएर बस्नुको अर्थ छुट्टै छ भनेर तपाईँका घर जग्गा बजारमा भए पनि तपाईँ चाहिँ गाउँघरमै आएर बस्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
मेरो मनमा।
धन्यवाद। अब तपाईँकै
चाहिने कसैले बन्द गरेर नराख्ने।
ठिक छ। अब
सरकारले पनि यति कानुन लागू गर्न पर्छ।
तपाईँको श्रीमतीसँग पनि हामीले केही कुराकानी गर्छौँ है। नमस्कार आमा, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चै राम्रै।
अहिले हजुरको नाम के हो?
मेरो त पुरानो जमानाका कालिका मनी बाले राखिदिएको नाम त्यही चलेछ।
ए भनेपछि नागरिकतामा के छ?
त्यही कालिका मनी छ।
ए हजुर। अनि चाहिँ कति वर्ष हुनुभयो अहिले?
अहिले 62 सालमा लाग्यो।
62 वर्ष हुनुभयो।
हजुर।
अनि के छ, तपाईँ पनि भारतसँगै हुनुहुन्थ्यो?
हामी
सँगै थियौँ हामी त।
सँगै एकै ठाउँ हुनुहुन्थ्यो, अहिले चाहिँ आउनुभयो यहाँ,
पोहोरबाट यता यही छौँ।
यहीँ बस्नु भएको छ।
हजुर।
के छ, गाउँ त रित्तिएछ नि, मान्छे छैनन् नि?
रेतिन दिनुहोस्, यहाँ त घर सम्पत्ति गर्ने, खेतीपाती गर्ने, जङ्गल फाँडियो।
हजुर, जङ्गल थियो यहाँ परे होइन?
यतातिर अझै तपाईँ यहाँ मेरो मोबाइलमा पनि छ।
पुरै जङ्गल 15-16 हजार लाख जङ्गल फाँडाइयो बारीमा।
जङ्गल मात्र फाँड्दा बारीमा मात्र। अहिले के के छर्नु भएको छ बारीमा?
अहिले केही पनि छरिएको छैन।
अहिले केही छरिएको छैन, मल किनेर मल हालेँ,
अहिले त मल किनेर मल भरियो पुरियो।
हजुर। ए
मल पुरेँ। अब जाने
खेतीपाती गर्ने, यहाँ बुटोलवासी पनि आउने जाने गर्ने, आफ्नो जीवन जग्गा नछोड्ने।
नछोड्ने। धन्यवाद आमा।
हजुर। जङ्गल फाँडेर मल किनेर हालेर बारी
अरू मलाई जाने सुविस्ता यो चाहियो।
हिँड्नु।
यो बाटाको जाने जो गाडी चढ्न सक्दैन, झर्न सक्दैन,
जोतेको थिएँ।
हजुर।
यो चाहिने
अहिले पहिला यो अप्ठ्यारो ऊ थियो बाटो, यो बारी अहिले चाहिँ खनखरस गरेर त्यो बनाउनु भयो।
जङ्गल थियो। अहिले यहाँ मैले तपाईँलाई देखाइदिउँला।
त्यो त जेठान दिदीको।
हजुर।
अब यहाँ जाने अब घाँस दाउरा गर्ने पनि तल।
बिजुली चाहिँ नजिकैबाट गाह्रै छ होइन?
हजुर।
हजुर, यसैको डर छ।
अब यो खम्मा जाने
यहाँ चाहिँ
त्यो पाल्ला त्यो बुतादेखि उताको।
हो, यहाँ पहिला त मैले खेती गर्नुहुन्थ्यो, अहिले छोड्नु भएको थियो, अहिलेबाट सुरु गर्नु हो।
ए जङ्गल बसेर यहाँ अझै छ।
अहिले त यहाँ त 15-16 हजार लाख जङ्गल फाँडाइयो के।
ए हो र,
हजुर।
यो त बाघ बाघ बस्ने यिनी झुका झाका जङ्गल थियो, मैले जम्मै बुट्टा फाँडेँ।
ल ठिक छ। तपाईँहरूको एउटा परदेशबाट आएर आफ्नो चाहिँ खेतीबारी खनेस गर्नुभएको छ। हजुर।
अझै पनि उता छन्, अझै पनि मैले फाँडेको।
ए के पानीको पनि समस्या छ भन्नुभयो होइन?
उता पानीको पनि समस्या छ।
हजुर।
अब उहाँबाट लिएर ऊ यो जङ्गल, यो मामा हुँदी बाघ कराउने, बाघ बस्ने, यहाँ हुँदी बाघ बस्ने, यो जङ्गल जाने पुरै यहाँबाट यो बाटो हिँड्दैन त्यो कोही पनि नै डरले, कि तल्लो बाटो हिँड्ने नै भने यता कोही झाँक्न आउन्न त्यो।
हजुर। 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 अहिले चाहिँ नि बाटो बनाउनु हो,
अहिले मैले यो बाटो बनाएँ, यो खने यति साफसुग्घर परेर
डरलाग्दो ठाउँलाई चाहिँ नि उजाड थियो होइन,
उधार।
अहिले चाहिँ यो बनाउनु भयो।
मलाई यही छ कि गाउँमा आउन्, हर मान्छेको घरमा एकान्त घरमा भए पनि बस्ती सारेका त सारिहाले, नै भने एकान्त दुईवटा यहाँ गाउँ आउँछ भने यो हाम्रो गाउँमा जाने चम्कनी गराउने हो।
हजुर।
यही खम्बासिमबाट मैले जोताउँछु।
अहिले गर्नुहुन्छ यसलाई।
अहिले यसलाई जाने पुरै जोताएर यहाँ बारेर यता जाने बाँझो छ।
हजुर।
अझै हेर्नु न कत्रा कत्रा रुख उम्रिया। यिनी जाने यिनी रुख बनाए यस्ता भएर यी जङ्गल यस्तो भयो। अहिले यो काट्नुला भनेपछि यता काट्यो, यहाँ घाम भएर यो काटिएको छैन।
हजुर।
यस्तै जङ्गल यहाँ त जो कुखुरा सेल बाघ चाहिने मैले जिर्दिनँ, यो फाँड्ने दिनँ, माछा र माजुलाई धन्ने खाएन।
हजुर। हजुर। हजुर।
मैले उता रुख ढाल्ने लत्तै यताबाट गएर उता माजुले दाउरा जगाउँदाखेरि त माथिबाट बाघ त उफ्रँदै झर्ने।
ए ए हो नि त,
अब फेरि बाघ छ ठुलो, मान्छे पनि खाने बाघ हो, मधेसी बाघ हो।
ठुलो हस्। ल हुन्छ बुवा, अब केही कुराकानी भए तपाईँको गाउँका बारेमा तपाईँले गर्नुभएको छ।
मैले यो गाउँ सबै बस्छ भने यत्रो सरकारको खर्च भएछ, यो तार चाहिँ नि यति घुमाएर ल्याउँदा।
हजुर। हुन्छ, अहिलेलाई हामी बिदा हौँ, फेरि पनि कुराकानी गर्दै गरौँला बुवा।
हस् त, हजुर, हजुरको फोन नम्बर।
नमस्कार।